स्वागत छ भाइलाई मेरो 90 डे च्यालेन्जको 6 भ्लगमा। झन्नै यो फुर्ती हान्दैन है। ओइ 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 ओइ।
सबैले ताली बजाउने।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, गुड मर्निङ। 90 दिन च्यालेन्जको 6 डेमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म साथीभन्दा ढिला उठेँ गाइस।
म चाहिँ काममा जान लागिसकेँ गाइस। यो सुतेर बसिरहेको छु। काम गर्नु पर्यो, पेट पाल्नु पर्यो, पापी पेटको सवाल छ। त्यही भएर म चाहिँ गएँ।
ल। अब साथी चाहिँ काममा गयो, म नि उठेर अब तातो पानी खाएर खान्छु। र त्यसपछि आज गुर्दुङ जानुपर्ने छ, गुर्दुङमा प्रोग्राम छ। हेरौँ के हुन्छ कसो हुन्छ भनेर रहनु होला। हजुरलाई आज गुर्दुङ गाउँ भिजिट गराउनेछु, प्लस के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउँछु। किप वाचिङ है त गाइस। आमै के गर्दै हुनुहुन्छ? चिया खानुभयो? चिया खानुभयो? यहाँ तलै थिएँ त म। ल खानासाना बनाएर त्यसपछि निस्किनु पर्ने हुन्छ गुर्दुङमा। हाम्रो सबै टिमहरू गाडीमा जाने कुरा छ आज चाहिँ। माथि गएँ टक्क लाएर यो व्हाइट ड्रेसमा पर्न लाग्छ भनेर। आलु प्लस यहाँ छ बोडी, पिज्जाको बोडी, यो बनाउनु लाग्छ है त। आज चाहिँ भेजिटेबल। यो माया तिमी नै मेरो मनमा, मेरो दिलको कुनामा, तिमी बिना अधुरो लाग्दछ जीवन एक्लो। ल साथीहरू, आलु पनि काटेर सकियो है। अब यसलाई बनाउने छु है त म। प्याज हाल्न लाग्छु म। हालिदिन्छु। बोडी। जय मसीह आमा। ल अङ्कल रेडी हुनु है। पाक्यो है आलु र बोडी मजाले पाक्यो। अब बोकेर हालिदिँदैछु है साथीहरू। अदुवा लसुनको पेस्ट हालेर 5 मिनट छोपिएपछि रेडी भयो हाम्रो तरकारी। खानासाना चाहिँ पाकेर रेडी भयो साथीहरू। यो बोडी र आलुको सब्जी, यहाँ हिजो बेलुका बनाएको यो भुटन। सो गाइस, म चाहिँ गुर्दुङ जानको लागि रेडी भइसकेँ। यहाँ ड्रोन हालेको छु। त्यहाँनिर सुरेश दाई, यता अङ्कलहरू आउँदैछ, यता सादा अङ्कलहरू। हामी सबैजना भेला भएर बोलेरोमा अब यहाँबाट जानेछौँ है त। ल हामी सबैजना यहाँनिर भेला भएर अब यहाँ गाडीमा चढेर जाँदैछौँ है त। हामीलाई लिएर जाँदै हुनुहुन्छ हाम्रो श्याम भाइले। हेलो भाइ, के छ भाइ, खाना खायो? स्वागत छ भाइलाई मेरो 90 डे च्यालेन्जको 6 भ्लगमा। ल भाइ सुरु गरेको छ, यसो सपोर्ट गर्नु पर्यो है दाइलाई। ल आज हाम्रो भाइले लिएर जाँदै हुनुहुन्छ हामीलाई। ल जाउँ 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 गाइस। सुरेश दाइ के भ्यागुते जस्तो गरेर बस्नुभएको छ त है। अग्लो मान्छे सिधै हावाले हान्ने है। जय मसी अङ्कल, यतिखेर हो। जय मसी। लु यत्रो कोसेली खोलिहाल्नु अङ्कल, खाइहालौँ। चाचा लड्दैछ है। लक्ष्मी दिदी र सुदिना चाहिँ माइती गएर आउनुभएको रहेछ। अनि उहाँहरू पनि चढ्नुभयो। उहाँहरू चढेपछि हामी सबैजना भेला भएर उकालो लाग्यौँ। बाटो चाहिँ अलि अप्ठ्यारै थियो, उफारिरहेको थियौँ। हामी चाहिँ पछाडि बसेको, धुलो उडेर। बाटोमा एकदमै रमाइलो गर्दै हाम्रो पुग्नुपर्ने गन्तव्यमा हामी पुग्यौँ। त्यहाँ पुगेपछि मैले चाहिँ ड्रोन निकालेर ड्रोन उडाएँ। यदि हजुरहरू त्यस गाउँबाट, त्यस ठाउँबाट हुनुहुन्छ भने सब्सक्राइब अनि सेयर गर्नुहोला, हजुरहरूको साथीहरूलाई हजुरको गाउँ देखाइदिनु होला है त।
यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार। आज हामीले यहाँ यो गुर्दुङमा मण्डली भवन अर्पणको कार्यक्रमको लागि यहाँ हामी भेला भएका छौँ र अब धर्मशास्त्र बाइबलमा लेखिएको विभिन्न पदहरूमध्ये म एउटा बाइबलको पद पढ्न चाहन्छु। भजन सङ्ग्रह 48को 9 पददेखि 14 पदसम्म बाइबलको खण्ड हेरिदिनु होला। प्रार्थनाको विधि र परमप्रभुको उपस्थिति र उहाँको कृपा, अचुक कृपा हरेक व्यक्तिले थाहा पाउनको निम्ति र हामीले उहाँलाई यो कुराको निम्ति आज यो ठुलो अवसर पाएका छौँ। र आज यहाँ हामीले सुरु गरेको लगभग सङ्गति सुरु गरेको यो गाउँमा इसाई विश्वासी दाजुभाइ दिदीबहिनीहरू आमा बुबाहरू हुनुभएको र आज आएर नयाँ जग पुरानै भए पनि नयाँ भवन हामीले पाएका छौँ। अनि यहाँ हामीले हेऱ्यौँ कि परमेश्वरले आज यो मन्दिरलाई अथवा यो भवनलाई, यो प्रार्थना सङ्गति गर्ने कोठालाई उहाँले आफ्नो कृपा दिनुहुनेछ र उहाँको उपस्थितिले ढाक्नुहुनेछ र उहाँको आशीर्वादले चाहिँ भरिपूर्ण गर्नुहुनेछ। र हामी यहाँ जतिजना उपस्थित छौँ हामी सबैमाथि उहाँको निगाह कृपा रहनेछ भनिकन हामी छोटो प्रार्थना गरेर अनि हामी यहाँ ढोकामा लगाइएको तिनवटा कलरको रिबन छ र यसले बताउँदछ, रातोले बताउँदछ कि येशू ख्रिस्टको रगत जो सारा संसारको मानिसको पापको निम्ति उहाँले कलवरीको क्रुसमा आफूलाई बलिदान हुँदाखेरि बगाउनु भएको रगतको प्रतीक गर्दछ यो रातोले भने। हरियोले चाहिँ के गर्छ भन्दाखेरि जीवनको प्रतीक गर्छ, किनभने हरियो चाहिँ जीवन भएको कुरा, त्यो चाहिँ बढ्न सक्ने, फैलिन सक्ने, हुर्किन सक्ने यो हरियो को अर्थ हुन्छ भने सेतोको चाहिँ के हुन्छ? पवित्र, चोखो, शुद्ध भन्ने कुरा बुझिन्छ। र त्यस कारणले तिनवटा कलरको रिबन यहाँ ढोकामा लगाइएको छ। सबैले ताली बजाउँ। धन्यवाद। हुन्छ, अब खोलिदिनुहोस्। अब हामी सबैजना बिस्तारै भित्र जान सक्छौँ।
टाढादेखि आउनुभएका हाम्रा हेलम्बु एफएमका समाचार वाहक हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुन लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। सँगै उहाँका साथी आउनुभएको छ पनि आसन ग्रहण गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। हाम्रो आमा मण्डलीका हाम्रा पास्टर भाइलाई पनि आसन ग्रहण गरिदिनु हुन लागि म धेरै धेरै अनुरोध गर्दछु। र हाम्रा यी भवन निर्माण गर्नलाई अघि बढ्नुभएका हाम्रा अध्यक्षज्यू केशरबहादुर ठकुरीले पनि म आसन ग्रहण गरिदिन लागि म अनुरोध गर्दछु।
कान्छी दिदीले हाम्रो अतिथिहरूलाई सम्पूर्णलाई खाता लगाएर स्वागत गर्नुभयो। अनि हाम्रो जवान साथीहरूले केही भजन कोरसहरू गाएर परमेश्वरको महिमा गर्यौँ।
यहाँहरू सबैलाई नमस्कार। यो अत्यन्तै महत्त्वपूर्ण तपाईँहरूको यो कार्यक्रममा उपस्थित हुने जो अवसर प्रेम दाजुले उपलब्ध गराउनुभयो, त्यसका निम्ति म धेरै आभारी छु र सम्पूर्ण यहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। सबै कुरो तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु येशूको नाममा, आमेन। हुन्छ, जय मसीह सबैलाई।
चर्च उद्घाटनको प्रोग्राम सकिएपछि खाजाको पनि व्यवस्था गर्नुभएको रहेछ।
यहाँ के को जोडी जस्तो रे हजुर? ढुकुरको जोडी जस्तो। ऊ दुईजना सँगै। हामी यहाँ छौँ है काजी, हामी परेवाको जोडी। फेलिक्स भाइ मिठो छ? मासु खानु पाएर मिठो भइहाल्छ नि। सुदिना कस्तो छ? खाइसक्छस् त है त्यत्रो।
हामीहरूले खाजासाजा खाएर सक्यौँ अनि एकछिन गफगाफ गऱ्यौँ, एकछिन बसेर त्यसपछि हामीहरू सबजना आफ्नो घरतिर लाग्यौँ। म चाहिँ उता चर्च उद्घाटन सकाएर यता मेलम्ची आइपुगेको छु यहाँ शिखर दाईकोमा।
हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु होला है त। यति अन्तिमसम्म भिडियो हेर्नुभएको छ, हजुरलाई एकदमै धन्यवाद। यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गऱ्यौँ है त। जय नेपाल, गुड नाइट।